एकछिन। ठिक छ।
ल हुन्छ, फेरि पनि आउनुभयो भाइ, एकदम खुसी लाग्छ। मैले जानेको म प्रतिभा हजुरलाई देखाउँछु कि म्यासेज हुन्छ होला अब ल।
मलाई पठाउनु त, एक्सेप्ट गर्नु। यहाँ मलाई भन्दा पनि बढी माया गर्ने त विशालजीलाई पो रहेछ नि त मान्छेहरू।
एकचोटि हो ल, ल म हजुरलाई सुनाउँछु ल,
एक्सेप्ट गरेँ ल। Chat chat. Okay okay
नरुनु ल।
okay.
Hello check, music आएको छ है। कसैको जिन्दगीमा मेल खानु गयो भने सहयोग मात्रै हुनेछ। कुल भाइ, जन्मिने बित्तिकै अपाङ्ग हुनु परेको भएर होला। कुल भाइ, जन्मिने बित्तिकै अपाङ्ग हुनु परेको भएर होला आजभोलि विश्वास कसैको लाग्दैन, आजभोलि विश्वास कसैको लाग्दैन। किनभने मिठो सबैजना बोल्छन्, तर मनदेखि सत्य यहाँ कोही बोल्दैनन्। आजभोलि विश्वास कसैको लाग्दैन। गुल भाइ, छाया अनि आफन्तको साथ एउटै हुँदो रहेछ। छायाले अन्धकारमा साथ छोड्दो रहेछ, अनि आफन्तले दुःख परेको बेला साथ छोडेर जाँदो रहेछ। कुल भाइ, अपाङ्ग भए पनि जिन्दगीमा धेरै ठुलो खुसी कमाउनु छैन मलाई। बस मेहनत र इमान्दारको कुनै कदर नभएको यो स्वार्थी सहर अनि स्वार्थी समाजको मान्छेले म अपाङ्गको भावना बुझिदियो भने आमाको पुरानो धोती अनि बाबाको पुरानो टोपी अनि घरको चुहिएको सानो पेनी अनि गरिब दुखीको ओठमा खुसी ल्याउने ठुलो रहर अनि सपना बोकेको छु। गुरु भाइ, मैले पनि कसैलाई माया गरेको थिएँ, तर उसले अपाङ्ग भएर मलाई छोडेर गयो। सायद उसले मलाई भन्ने गर्छ कि हजुर अपाङ्ग भए पनि हजुरलाई कहिले पनि छोडेर जाने छैन र हजुरसँग सधैँभरि जिन्दगी बिताउने भनेर भन्थे। तर आज अपाङ्गै भएको कारण सधैँको लागि मलाई छोडेर गयो। आज पनि त्यही छु कुल भाइ, जहाँ उसले मलाई जिउँदो लास बनाएर छोडेर गएको थियो। उसले छोड्यो भन्दैमा मर्न कहाँ सकिँदो रहेछ र? आफूलाई जन्म दिने बाआमाको लागि भए पनि बाँच्न पर्दो रहेछ। कुल भाइ, सायद कुल भाइ, मान्छेहरूले भन्छ नि, मान्छे मरेपछि सबैको प्यारो हुन्छ अरे, सबैले सम्झिन्छ अरे। तर मलाई त्यो कुरा पटक्कै विश्वास लाग्दैन, किनभने मान्छे बाँचुन्जेलसम्म त कसैको प्यारो कसैको मनमा बस्न सक्दैन भने मरिसकेपछि कसरी त्यो मान्छेको माया पाउन सकिन्छ र? त्यो त एउटा मान्छेको भ्रम मात्रै हो। यदि मान्छे मरेपछि सबैको माया पाइन्थ्यो भने बाँचुन्जेलसम्म किन त्यो मान्छेको माया, त्यो मान्छेको साथ पाउन सक्दैन त? गुरुभाइ, म हल्ला सुनेको छु, अपाङ्ग भए पनि हल्ला सुनेको छु, पैसाले सब थोक किन्न पाइन्छ भनेर, पैसाले सब थोक किन्न पाइन्छ भनेर हल्ला सुनेको छु। कुलभाइ, यदि पैसाले सब थोक किन्न पाइन्छ भने यो दुखेको मन निको हुने औषधि कहाँ पाइन्छ कुलभाइ? यदि यो दुखेको मन निको हुने औषधि पाइन्थ्यो भने म आफैलाई आफैलाई बेचिदिन्थेँ होला। साँच्चै भनेको कुलभाइ, आज जन्म दिने आमा अनि बा रुनुहुन्छ भनेर मात्रै हो जसो तसो बाँचेको, होइन भने मलाई बा यो स्वार्थी दुनियाँले म अपाङ्गको भावना, म अपाङ्गको भावना, मेरो पीडा, मेरो वेदना नबुझेको भएर मलाई बाँच्न मन पटक्कै छैन। गुल भाइ, बरु खाली खुट्टाले समुद्र पार गर्न सक्ला, बरु खाली खुट्टाले समुद्र पार गर्न सक्ला, तर आँखाबाट आँसु नझारी जिन्दगी पार गर्न नसकिँदो रहेछ। कुल भाइ, यदि म केही भएर मरिहाल्यो भने यो अपाङ्गता अहिले लगाउन बाँकी भएको त सबै मेरो कात्रोमाथि लेख्दै भयो। घरमा जन्म दिने आमा रुन्छन् भनेर मात्रै जसो तसो बाँचेको, होइन भने मलाई बाँच्न मन पटक्कै छैन।
प्लिज प्लिज भयो यार, मलाई त म यार अति स्याड भयो यार, अति स्याड भयो, अति स्याड भयो। Vishal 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 brother, Vishal brother, Vishal brother, अति स्याड भयो यार ब्रदर यहाँ लाइभमा। ओ my God, एकदम स्याड भयो, एकदम स्याड भयो। यो मर्ने सर्ने उ गर्ने कुरा नगर्नु है, मर्ने सर्ने कुरा कुलबोयको अगाडि चाहिँ होइन नि फेरि है।
यो मैले बाँच्नु मात्रै गरेको मेरो भाइ, म त्यस्तो कहिले गर्दिनँ।
होइन होइन, ठिक छ, त्यस्तो त्यस्तो सोच्नु पनि हुँदैन, त्यस्तो के सोच्नु पर्ने। 1000 वर्ष बाँच्नु विशाल दाई, 1000 वर्ष बाँच्नुपर्छ है। एकदम माया छ मेरो दाइलाई, एकदमै माया छ, हामी साथी पनि भइसकेका छौँ है। आज लाइभमा आउनुभयो, मैले हाम्रो भेटघाट हुन ढिलो भयो होला होइन, ढिलो ढिलो भेटियो होला, तर एकदमै खुसी लाग्यो, एकदमै मतलब यादगार भयो यो कुराहरू।
हजुर, मलाई पनि एकदमै खुसी लाग्छ आज आइदिनु भयो, गेम खेलिदिनु भयो अनि मेरो मनको कुरा सुनिदिनु भयो। म खासै म हजुरसँग बोल्नको लागि र मेरो मनको कुरा सेयर गर्नको लागि मात्रै हजुरसँग जोइन भएको। म पनि यस्तो हजुर जस्तै म मन भएको मान्छे धन्य भयो भने मन मलाई कुल भाइ, मैले टिकटक चलाएको 2 वर्ष भयो। मलाई थुप्रैजना दादा दिदीहरूले तपाईँ जस्तै मनकारी मान्छेहरूले पैसा पठाइदिन्छु, यो खा त्यो खा भन्छ क्या, तर म उनीहरूको पैसा म कहिले लिँदिनँ। किन थाहा छ?
मेरो साथमा आमा बाबा पनि छ, साथीभाइ पनि छ, बिहान बेलुका खान पनि पाएको छु, लाउन पनि पाएको छु होइन, लाउन पनि पाएको छु। तर कुनै गरिब दुखीले त बिहान बेलुका एक छाक टार्न अनि एक सरल लुगा लाउन पनि गाह्रो भइरहेको छ क्या। अनि कुनै बालबालिका, ठुला भएका बालबालिकाले एक छाक खान पनि कति गाह्रो भइरहेको छ क्या। मैले पाउने रकम त्यस्ता गरिब दुखीहरूले पाओस् न, उनीहरूले पायो भने मैले पाएको जस्तै हुन्छ, तर मलाई एक पैसा नदिनु।
एकदम हजुरको सोच एकदम महान सोच छ है।
बरु बरु
हजुरको आमा बुवालाई पनि एकदम मेरो यता साइडबाट कुलबोय दाइले के कुलबोय भाइले सम्झिराख्नु भएको थियो भनेर भनिदिनु होला है।
हुन्छ हुन्छ होइन। आएर अनि त्यही भएर मेरो मनको कुरा सेयर मात्रै गरेको, मेरो कुरा सुनिदिनु भयो।
ठिक छ ठिक छ, होइन लास्टै लास्टै दर्दनाक लाग्यो, लास्टै नै भयो हुँदैन।
म के अरे, म भन्छु गुरु भाइ, तपाईँ मान्छे होइन कि, तपाईँ हामी जस्तो गरिब दुखीको लागि भगवान् हो क्या। तपाईँलाई त ईश्वर भनेर पूजा गर्नुपर्छ, साँच्चै हो।
It's okay, त्यस्तो होइन,
मलाई चाहिँ त्यस्तो लाग्छ क्या, तपाईँ जस्तो बुद्धि मान्छे एकदम गाह्रो छ क्या।
ठिक छ ठिक छ, माया छ, I love you है, एकदम माया छ मेरो दाइलाई, एकदमै माया छ।
हुन्छ, फेरि फेरि भेट्नुपर्छ ल भाइ।
तर हुन्छ भयो, तर त्यो छोडेर गएको मान्छे थियो नि तपाईँलाई माया गरेर छोडेर गएको मान्छे,
होइन, त्यो वाचन मात्रै गरेको मेरो त्यस्तो वाचन मात्रै हो क्या, वाचनमा मेरो त्यस्तो, म कसैलाई माया पनि गर्दिनँ, पहिला आफ्नो लाइफ बनाउने हो क्या, आफ्नो करियर बनाउने हो क्या, वाचन मात्रै गरेको भाइ, म त्यस्तो कहिले गर्दिनँ।
ए वाचन मात्रै हो, म त साँच्चीकै हो कि भनेर। ए ठिक छ ठिक छ ठिक छ, okay, I love you so much मेरो दाइ, फेरि फेरि भेट्नुपर्छ।
मलाई
I love you, good night, राम्रोसँग बस्नु होला है।
हुन्छ, गुड, फेरि भेट्नुपर्छ ल भाइ।
ओके हुन्छ दाइ।
हुन्छ, हस् हस्।